पानी परेको परै छ। हेर्नुहोस्, यो हाम्रै गाउँको खोलो बढेर नदी भएको छ र यसमा हेर्नुहोस् जलकुम्बीहरू कति सुन्दर तरिकाले फुलिरहेका छन्। हेरिरहँ जस्तो दृश्य, अनुपम दृश्य हो त। यस अनुपमदेखि मलाई कुरो एउटा याद आयो हो त, आज हाम्रो अनुपम चिन्तन मञ्चको पनि बैठक छ। नमस्कार, आज एउटा छुट्टै खालको ब्लग हुनेछ। अनुपम चिन्तन मञ्च यो विश्वनाथ चारली असमको हो, एउटा सक्रिय साहित्यिक मञ्च हो। यसले विभिन्न कामहरू गर्दै आएको छ। 2017 सनदेखि पत्रिका निकाल्नु, सर्जकहरूलाई अभिनन्दन गर्नु, मासिक बैठकहरू गर्नु, साहित्य सङ्गोष्ठी गर्नु, यस्ता धेरै कामहरू गर्दै आएको छ। र यो 12 जना साहित्य अनुरागी सर्जकहरूको एउटा साझा मञ्च हो र यसले प्रत्येक महिना नै कुनै न कुनै सर्जक एकजनाका बैठक गर्ने गर्छ। त्यहाँ रचना वाचनहरू, मासिक शुल्क सङ्ग्रह आदि कार्यक्रम लिएर, विविध कार्यक्रमहरू लिएर बैठक हुने गर्दछ। र आज सो बैठक मेरामा छ, अर्थात् कमलिया स्थित मेरो निवासमा छ र आउँदै हुनुहुन्छ अनुपम मञ्चका हाम्रा परिवारका सदस्यहरू। र आजको यस ब्लगमा, आज यस मासिक बैठकमा के कस्तो हाम्रो निवासमा के कस्ता कार्यक्रमहरू हुनेछन् त्यो जम्मै यस ब्लगमा समेट्नेछु। तसर्थ हेर्नुहोला, किनकि आउँदो 19 जुनमा अनुपमको सहयोगमा एउटा ग्रामालोक भन्ने साहित्य अकादमीको कार्यक्रम पनि हुँदैछ, त्यसको पनि चर्चा हुनेछ। त्यसपछि अनुपमको वार्षिक सभा पनि आउँदैछ, त्यसको पनि चर्चा हुनेछ। र अनुपमका कतिपय व्यक्तिहरू विभिन्न संस्थाबाट सम्मानित हुनुभएको छ, विभिन्न संस्थाका पदमा आसीन हुनुभएको छ र उहाँहरूलाई पनि हामी अभिनन्दन गर्नेछौँ। यस ब्लकमा त जम्मै हुनेछ र कस्तो के हुनेछ अन्तिमसम्म हेर्नुहोला। हामी बिच हुनुहुन्छ अनेसा छ केन्द्रीय समितिका कार्यवाहक महासचिव मदन थापाज्यू र मदन थापाज्यूलाई एउटा असमिया गम्छाले हामी अभिनन्दन गर्दछौँ अनुपम चिन्तन मञ्चतर्फबाट र उहाँलाई धेरै धेरै अभिनन्दन छ। र यसपछि अर्को अभिनन्दनको यहाँ कार्यसूची छ। हालै असम गोर्खा सम्मेलनबाट केन्द्रीय समितिको सचिवको गरिमामय पदमा आसीन हुनुभएको दीपक गजुरेलज्यू र उहाँलाई एउटा गाम्छाले अभिनन्दन गर्न म अर्जुन निरौलाज्यूलाई अनुरोध गर्दैछु, आउनुहोस्। र यहाँलाई एउटा गम्छाले यो अभिनन्दनको कार्यसूची चल्दैछ यहाँ र यहाँलाई अभिनन्दन गरियो र उहाँबाट धेरै कामको आशा हामीले गरेका छौँ। र यसरी नै असम नेपाली साहित्य सभा विश्वनाथ जिल्ला समितिको सभापति पद हेमकुमार गौतमज्यू हामी बिचमा हुनु, हेमकुमार गौतमज्यूलाई म निम्ताउँदैछु। साहित्य सभा यसै त डिसी भन्न सकिन्छ। र उहाँलाई एउटा गम्छाले हामी हाम्रो बिचमा यस्ता यस्ता विभूति हुनुहुन्छ। यो अनुपम चिन्तन मञ्च 12 जनाको भएर के भयो, तर कस्ता कस्ता मान्छे हुनुहुन्छ। र उहाँलाई म चेवन शर्माज्यूलाई म अनुरोध गर्दैछु र उहाँ आउनुहुँदैछ र उहाँलाई हामी एकदम बलिष्ठ नेतृत्वको हामीले आशा गरेका छौँ। अनुपम चिन्तनबाट मूल सचिव, महासचिव, जिल्ला सभापति, अब यसपछि केन्द्रीय सदस्य, यसपछि हाम्रै अनुपम चिन्तन मञ्चबाट केन्द्रीय सदस्य हुनुभएको हेमन्त भट्टराईज्यू असम नेपाली साहित्य सभाको केन्द्रीय समितिको सदस्य हेमन्त भट्टराईज्यूलाई म निम्ताउँदैछु। म मन्टु बरालज्यूलाई अनुरोध गर्दैछु, एउटा गम्छाले उहाँले अभिनन्दन गर्नुहुनेछ। र यस्ता यस्ता व्यक्ति हुनुहुन्छ र यस्ता यस्ता व्यक्ति हाम्रो अनुपम चिन्तन मञ्चमा हुनुहुन्छ। हालैमा पूर्वोत्तर हिन्दी साहित्य अकादमीबाट पूर्वोत्तर सारस्वत सम्मानले विभूषित हुनुभएको सम्माननीय प्रेम विश्वकर्मा सर, उहाँ असम नेपाली साहित्य सभाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई पनि हामी एउटा गम्छाले उहाँलाई अभिनन्दन गर्दैछौँ। उहाँलाई अभिनन्दन गर्न म अर्जुन निरौलाज्यूलाई म अनुरोध गर्दैछु। र यहाँ अभिनन्दनको कार्यसूची चल्दैछ र हेर्नुहुँदैछ नि हाम्रो अनुपम चिन्तन मञ्चको आजको यो जुन चाहिँ साहित्यिक कार्यक्रम छ, मासिक बैठक छ र यसमा यो अभिनन्दन कार्यसूचीमा कस्ता कस्ता व्यक्तिहरू रहेछन् हाम्रो अनुपम चिन्तन मञ्चमा, हजुरहरू अवश्य हेर्नुहुँदैछ होला। अझै रोचक कार्यक्रमहरू छन् यहाँ, हेरिराख्नुहोस्। र पूर्वोत्तर हिन्दी साहित्य अकादमीबाट पूर्वोत्तर सारस्वत सम्मानले विभूषित अर्का एकजना अनुपमकै सदस्य, सक्रिय सदस्य वेददीप उपाध्यायज्यूलाई पनि यहाँ आउन अनुरोध गर्दैछु। उहाँ असम कवि सम्मेलनका पनि प्रचार सचिव हुनुहुन्छ, उहाँ यसै पत्रकार पनि हुनुहुन्छ। उहाँलाई एउटा असमिया गाम्छाले सम्मानित गर्न म सञ्जीव दालाई म अनुरोध गर्दैछु, डाक्टर सञ्जीव उपाध्याय। र यसरी आज यसै त यहाँ अब प्रत्येकजना नै अब विभिन्न संस्थामा हुनुहुन्छ, तर हालै यहाँहरूलाई यसरी हामी सम्झिँदैछौँ र यो अभिनन्दनको कार्यसूची यति नै थियो। अब यहाँ रचना वाचनको कार्यक्रममा यहाँ मित्रवर चेवन शर्माज्यू आउनुभएको छ।
नमस्कार। भर्खरै लेखेको कविता यो हाम्रो चर्चा चलिरहेका बेलामा कवितालाई शीर्षक दिएको छु रहर। झिसमिसेमा जुरुक्क उठी साना छोराले भनौँ, झिसमिसेमा जुरुक्क उठी साना छोराले भनौँ, बाबा म तारा हुन्न, आकाश हुन्न, नदी हुन्न, पहाड हुन्न, म डाक्टर पनि हुन्न, इन्जिनियर हुन्न, म नेता हुन्न, म व्यवसायी हुन्न, म गाडी हुन्न, कलम हुन्न, कविता हुन्न, कथा पनि हुन्न। लामो सुस्केर हाल्दै मैले सोधेँ, त्यसो भए के हुने छोरा? छोराले लामो सास फेर्दै भनौँ, बाबा म मोबाइल हुन्छु। किन छोरा? मेरो प्रश्न। मेरो भुँडी दुखेको थाहा छैन तपाईँलाई, निद्रा लागेको थाहा छैन, मलाई पेन्टिङ गर्ने मन छ त्यो बारे पनि थाहा छैन, गिटार बजाउने मन छ तपाईँलाई थाहा छैन, मेरो इच्छा अनिच्छा थाहा छैन। बिहानदेखि बेलुकीसम्म, राति मध्यराति झिसमिसेमा मेरी माँ र तपाईँ दुवैजना व्यस्त केवल मोबाइलमा। मलाई पनि सुमसुमेनो हुन्थ्यो कि म मोबाइल भए। धन्यवाद।
म पनि एउटा कविता वाचन गर्नु पर्यो। कविताको शीर्षक छ समय अल्मलाउने सोच। मानवताको मुहान छ सुकेको, खुसीहरू भएका छन् जलेर फकत एक थुप्रो खरानी। रुधिरको भलमा बगेर शब्दहरू जीवन खोजिरहेको बखत मुसुक्क हाँस्छ आधुनिकताभित्र निर्लज्ज बोकेको समय। मध्यरातमा अनौठो सपना देखेर बिउजिएको मनुवा अझै पनि चियाउँदैछ इतिहासको टुप्पो समातेर भविष्यको फेदसम्म पुग्न। ऊ छ ढुक्कमा सभ्यताको वृत्तमा धेरै छन् ब्युटी पार्लरहरू फेर्न अनुहार, यसपालि अलग्गै बनाउने छ अलिकति। आफू आफूमा हराउने समय पनि अल्मलिने, आफू आफूमा हराउने समय पनि अल्मलिने। धन्यवाद। हेमन्त भट्टराई।
नमस्कार, म बाल कविता एउटा गाउन जाँदैछु। कविताको शीर्षक छ बकुल्लाकी छोरी। ठुटो लामो चरीको जिउडाल परीको, कति राम्रो लाग्छ है बकुल्लाकी छोरीको। लामो खुट्टा फड्काउँदै सेतो पुच्छर हल्लाउँदै माछो टिप्छे चुचले हिलो जति पन्छाउँदै।
केही पाउन उसले ध्यान गर्छे मज्जाले, हामी पनि अघि बढौँ उसको झैँ ध्यानले, हामी पनि अघि बढौँ उसको झैँ ध्यानले। धन्यवाद।
ए यसपछि अर्जुन निरौलाज्यूको एउटा कविता छ, छोटो मिठो
एउटा छोटो कविता प्रस्तुत गरेको छु। पुरानै कविता हो,
गीत अलिकति गीत गाउनु, गीत अलिकति गाउनु न।
पुरानै कविता हो।
भयो यो लास्ट।
उनले मैले केही भनेसी उनले भनेकी थिइन्, धत बदमास। तर उनी पराजित भइन् मसँग, म पराजित भएँ उनीसँग, अनि दुवै भयौँ संयुक्त विजयी। धन्यवाद।
एकदम धेरै दर्शन बोकेको कविता छ यहाँ। प्रेम विश्वकर्माजीको एउटा गीत छ।
गीत भन्दाखेरि म यसै साधारण तौरमा लोकगीतै गाउन चाहन्छु र आज छोटो एउटा सङ्गिनी गीत गाइदिनु पऱ्यो यसै होइन, एउटा नियममा। त्यही त यता पो हेर्नुपर्ने भयो।
हुन्छ।
हाम्रो सङ्गिनी गीतको केही हरफ गाउन मन लाग्यो यसै अब लोकगीत भन्दाखेरि। यसै र ठाउँका नि 33 कोटी देउता, हर महार लौ रक्षे गर हामी पर्यौँ शरण। हर महार लौ रक्षे गर हामी पर्यौँ शरण। धन्यवाद।
डाक्टर सञ्जीव उपाध्यायजीले पनि एउटा ताजा ताजा कविता लिएर आउनुहुँदैछ।
अनुपम चिन्तन मञ्चका सम्पादक कृष्ण निलज्यूले हाम्रो ग्रुपमा एउटा सूचना हाल्नुभएको थियो ताजा कविता भनेर, र यो आजकै ताजा हो है, बासी कविता होइन, आजकै हो, ताजा ताजै हो। अब यो जम्दछ फट्दछ के हुन्छ म जान्दिनँ, त्यो चाहिँ ताजा चाहिँ ताजै हो। मानिसको क्रमविवर्तनको मतवाद, तिम्रो मेरो हाम्रो यस विश्वमा भएको आगमनको मतवाद, यसरी नै होस् विवर्तन कविताको, साहित्य संस्कृतिको, यसरी नै बढोस् हाम्रो बुद्धिको परिसर ज्ञानको सीमा, यसरी नै बढोस् हाम्रो बुद्धिको परिसर ज्ञानको सीमा। धन्यवाद।
खाना चल्दैछ यसरी पुरा लाग्नु रहेछ खाना खाना यहाँ पुरा लाग्नु रहेछ। के कस्तो आप्यायन भयो, यहाँ लागिराख्नु भएको रहेछ खाना। यसरी चल्दैछ खाना। यहाँ आप्यायनको व्यवस्था चल्दैछ अब सानोतिनो यसरी। त्यही त यो सुगर नभएका मान्छेले मिस्टी किन खान डराएका हुन्? त्यही त। ल फल्छन्, अब फल्छन्। अब यति बेलासम्म मैले हजुरहरूलाई अनुपममा के कस्ता कार्यक्रमहरू हुँदा रहेछन् भन्ने त्यो देखाएँ। अब अन्तिममा सभापतिज्यूले सभापतिको मन्तव्यमा जसरी भनिन्छ के कस्ता कुराहरू यहाँ चर्चामा आए त्यसलाई छोटकरीमा यहाँ राख्नुहुन्छ।
धन्यवाद। आज धेरै राम्रा विषयमाथि चर्चा भयो, गहन विषयमाथि। विशेष त आउँदो 19 तारिक, यो महिनाको 19 तारिक एउटा साहित्य अकादमीद्वारा ग्रामालोक भन्ने अनुष्ठान अनुपम चिन्तन मञ्चबाट हुनेछ। त्यसै गरी यो हाम्रो अनुपम चिन्तन मञ्चको वार्षिक जुन कार्यक्रम हुन्छ त्यसमा चाहिँ एउटा पुस्तक निकाल्ने, त्यो पुस्तक चाहिँ अब विशेष गरेर जीवनीपरक जो दिवङ्गत व्यक्तिहरू हुनुहुन्छ हाम्रो जिल्लामा, उहाँहरूलाई लिएर उहाँहरूको उसमा अब जीवनीमूलक एउटा ग्रन्थ निकाल्ने त्यो खालको सल्लाह भयो। र अरू हाम्रो जुन मासिक बैठकहरूमा जुन अब कविता वाचनहरू भए यी आदि कुराहरू त भयो। र पनि अरू आज विशेष गरेर अब यी जम्मै कुरालाई हेर्दा आज निकै गहन गहन विषयमाथि चर्चा भयो। त्यस्तै अब हाम्रो अनुपम चिन्तन मञ्चका अब जुन कर्मकर्ताहरू हुनुहुन्छ, जुन आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आज विभिन्न संस्थामा एउटा स्थान ओगटेर आउनुभएको छ, पाउनुभयो। उहाँहरूलाई पनि हामीले आज सम्मान गऱ्यौँ। त्यही कुराहरू भए। र विशेष गरेर हाम्रो जुन आज कृष्णनील कार्की मूल सचिव, उहाँको घरमा आज कार्यक्रम भयो, सुन्दर परिकारको खानाहरू खुवाउनु भएको छ, त्यसको लागि उहाँहरूको परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद छ र उहाँले धन्यवाद दिनुभयो। र हजुरलाई यो एउटा सानो प्रयास हो। अनुपम चिन्तन मञ्चले के कस्ता कार्यक्रम गर्दो रहेछ त भन्ने खालको कुरो यो देखाउन खोजिएको हो। विशेष गहन विषयहरूको चर्चा हुन्छ र यो जानकारीमूलक यो ब्लगबाट अनुपमको कार्यक्रमहरू हजुरहरू समक्ष प्रयत्न जुन चाहिँ हो त्यो गरिएको हो। र आज अब यो कार्यक्रम हाम्रो सकिएको छ र यहाँ हाम्रा कार्यकारी सभापति र साथी अघि नै परिचय गराइसके, विश्वनाथ जिल्ला अनेसाका सभापति। अन्तिममा उहाँले दुई कुरा राख्नुहुन्छ।
नमस्कार यहाँहरू सबै श्रोतागणलाई। अनुपम चिन्तन मञ्चको यो जुन मासिक कार्यक्रम हो, यस कार्यक्रमको आज हामी अन्तिम चरणमा आइपुगेका छौँ। अब एउटा धन्यवाद ज्ञापन कार्यक्रम रहेको छ। यस कार्यक्रमको अन्तमा हामीहरूलाई चिया चमेना खुवाउनु पर्ने नि बाध्यता त होइन, तापनि सबै सदस्यहरूले एउटा अन्तिममा भोजन गराए झैँ यहाँ स्वादिष्ट भोजनद्वारा कृष्णनील कार्कीज्यूको गृहमा उहाँका परिवार तथा उहाँका समग्र मातापिता आदिले जुन किसिमले हामीलाई आप्यायन गर्नुभयो त्यसका लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। मेरो धन्यवाद ज्ञापन कार्यक्रम यहीँ समाप्त गरेँ।
र होस्, यो धन्यवाद ज्ञापन पनि भयो र यो ब्लगलाई म यतिमै समाप्त गर्दछु। के कस्तो भयो अवश्य प्रतिक्रिया दिनुहोला, राख्नुहोला।